ह्याप्पी टु होटल। ओहो बवाल
यो चाहिँ मेरो स्पोर्ट कार हो।
यो है। ल है साथीहरू, अब तपाईँहरू नेपालबाट अब यहाँ ब्याङ्कक घुम्न आउने सोचमा हुनुहुन्छ, घुम्न आउँदै हुनुहुन्छ, अब कहाँ बस्ने, के गर्ने, बस्ने ठाउँ के छ, कसो छ भन्ने तपाईँलाई अब कुनै चिन्ता छैन। यसको लागि चाहिँ हाम्रो इन्द्र चेम्जोङ सरको ह्याप्पी 1 र 2 दुईवटा अत्यन्तै आरामदायी सुविधाजनक दुईवटा होटलहरू छन्। ए ल एकचोटि यसरी त अलिकति भिजिट गरौँ न।
यहाँ चाहिँ तपाईँको अब गेस्टलाई खाने ओर्ने
यहाँनिर चाहिँ होइन, ओहो टक्क गजबको। यतिखेर हामी यो ह्याप्पी टु होटलमा चाहिँ घुमिरहेका छौँ। साँच्चीकै आनन्दको छ। यो एउटा पुरानो टाइपको यहाँ टिभी पनि रहेछ, अत्यन्तै राम्रो खुसी लाग्यो।
4-5वटा ग्लास हामी बसेर बसेकै हो। यहाँ तल
यहाँको सम्पूर्ण लोकेसनहरू हामीलाई स्थलगत भ्रमण गराउँदै हुनुहुन्छ। यो ह्याप्पी टूमा हामी छौँ यतिखेर।
यो चाहिँ तपाईँको तल अलिकति हिँड्नु नसक्ने मान्छेहरूलाई राख्ने होइन रुम तपाईँलाई माथि देखाउँछु रिजोर्ट।
यता चाहिँ सर ए हजुर, डिजेबिलिटीहरूलाई, हजुर हजुर, ए हजुर हजुर।
अनि यहाँ चाहिँ
यो साइकल
यो चाहिँ अब एकदम 70को हो।
यो है, यो रिक्सा टाइपको छ। ह्याप्पी टू। ए बेडरुम सफाइको क्रममा।
त्यो हुँदैछ अहिले सफाइ क्रममा यो रुम चाहिँ यस्तो छ, म तपाईँलाई नयाँ रुम देखाउँछु।
ए गजब टक्क।
यहाँ छ यो हो।
ए माथि फेरि स्काई ओभर त्यहाँ माथि। आहा, यस्तो आनन्दको टक्क। यतिखेर चाहिँ यो प्रातुनम।
एकैछिन म
ए हस् हुन्छ सर, म यतै हुन्छ एकचोटि। ल है, ब्याङ्ककको यो प्रातुनम सिटीमा चाहिँ यतिखेर म यो ह्याप्पी टु होटल को भ्रमण गरिरहेको छु। अब यसको सञ्चालक युवा व्यवसायी अत्यन्तै समाजसेवी आदरणीय व्यक्तित्व हाम्रो इन्द्र चेम्जोङ सरको यो होटलमा हामी यतिखेर भ्रमण गरिरहेका छौँ। साँच्चीकै यस्तो आनन्दको टक्क राम्रो, अत्यन्तै सुविधा सम्पन्न र उहाँको भनाइअनुसार यो ब्याङ्कक सहरमा चाहिँ नेपालबाट आउने सम्पूर्ण नेपाली, विशेषतः नेपाली पर्यटकहरूको लागि चाहिँ अत्यन्तै राम्रो खाने बस्ने र अत्यन्तै सुलभ दरमा चाहिँ यहाँ बस्न सकिने ठाउँ छ र तपाईँहरू आउन सक्नुहुनेछ, आउनुहोला।
यहाँ हेर्नु ल रुम
Pratunam yesterday photo hotel room quest. Wow,
दुईजना यहाँ।
दुईजनाको कपाल बेड, सिङ्गल सिङ्गल बेड छ बाबा।
हजुर, अनि यहाँ चाहिँ रिफ्रिजरेटर होइन, अनि यो चाहिँ अब यो लुगा राख्ने
यहाँ चाहिँ हजुर हजुर, ए टक्क कपबोर्ड टक्क।
कपडहरू,
अनि यता यो चाहिँ लाई
रिफ्रिजरेटर
ए टक्क पानी बोतल, हजुर।
हो। अनि पानी, तातो पानी,
यता रेस्टरुम,
अनि टोयलेट सबै
गजब,
माथि चाहिँ अलिकति छ। अनि तातो पानी, चिसो पानी तपाईँको, अनि अब स्याम्पू सबै छ यहाँ।
सबै कसको व्यवस्था छ है। कस्तो बवाली यो सजावट पनि टक्क होइन, कस्तो आकर्षक।
हजुर,
अनि ल भनेपछि यहाँनिर चाहिँ जस्तै अब प्राय प्राय अब नेपाली लगायत अब विभिन्न देशकै प्राय आउनुहुन्छ होला होइन सर भ्रमण?
यस नेपालीहरू पनि आउँछ अब, तर धेरै जसो चाहिँ इन्टरनेसनल सबै होइन, बर्मिजहरू भयोदेखि लिएर चाहिँ अब इन्डियन, युरोपियन सबै।
ए सबै। ए अनि यहाँ कस्तो छ सर? अब सामान्य अब कसैलाई अब जस्तै हुनसक्छ नि, कतिको महँगो छ, के छ, कति पर्न सक्छ काठमाडौँ अब त्यहाँ बस्दाखेरि रुमको रेन्टको हिसाबले कस्तो छ?
यहाँ चाहिँ पर नाइटको चाहिँ यहाँको पैसा चाहिँ 1100 बाट छ, 1100 बाट
1100, 1100 पर नाइट।
अथवा पर डे भनौँ न, Per night.
पर नाइट। किन यो चाहिँ ट्विन बेड हो है।
ए ट्विन बेडको लागि। अनि सिङ्गल बेडको लागि चाहिँ?
सिङ्गल बेडको चाहिँ हजुरको अब नेपालीहरूले कन्सेसन दिएर चाहिँ मैले 900मा राखेको छु, तर अरूलाई तपाईँको 1000 हो। त्यहाँ 1000देखि चाहिँ तल छैन।
ए भनेपछि त्यो त त्यति कतिको रिजनेबल, अब महँगो सस्तो कस्तो हुन्छ यहाँको अवस्था अनुसार सर?
यहाँको हजुर यतिको होटललाई अरू कम्पेयर गर्दाखेरि यो सस्तो हो है।
अरू धेरै सस्तो है।
हजुर धेरै सस्तो।
ओहो, जस आरामदायी छ सबै, त्यो हिसाबले अलिक व्यस्त बढी हुन्छ, अलिक प्याक बढी नै हुन्छ होइन?
त्यही भएर पनि यहाँ चाहिँ मेरो अब हमेसा अलिकति फुलै व्यस्त बढी। हजुर त्यहाँ बढी।
हुन्छ सर। यहाँको सो
माथि अब यो नाइट टाइममा चाहिँ राम्रो देखिन्छ अझै है।
हुन्छ। ए अब यहाँ यो बिल्डिङहरू हुन्छ के हुन्छ तपाईँहरूको चाहिँ कस्तोमा हुन्छ यहाँ पनि, जस्तै नेपालकै जस्तै रेन्टमै कि कस्तो हुन्छ सर यो सिस्टम?
यो रेन्टमै हो। अब यसको राम्रो पक्ष चाहिँ तपाईँको के छ भने जस्तै मेरो चाहिँ हरेक रुमहरू चाहिँ हावा चाहिँ एक्सेस हुन्छ क्या सर।
ए हजुर सर। ए
अब हेर्नुहोस् न, यो हरेक तपाईँको एभ्री रुम सबै तपाईँको हावा एक्सेस हो, खुल्ला खुल्ला।
ठ्याक्कै खुल्ला खुल्ला नै प्रायः छ सबै होइन सर?
हजुर अब तपाईँको यस्तो गर्मी छ र पनि जतैबाट हावा आउने होइन। अनि अर्को भित्र एसी छँदैछ।
भित्र एसी छँदैछ
अनि अर्को कुरो के छ भने यहाँ तपाईँलाई कुनै पनि अब के अरे दुर्घटना भयो एक्जाम्पल, अब चाहिँ आगो लागि भयो यस्तो भयो भने चाहिँ कुनै किसिमको डर भएन कि, एकदम जताततै तपाईँ एक्सेसहरू छ कि त्यस्तो खालको।
हजुर। ए ए फायर सेक्युरिटी एकदम। ए
अहिले साँच्चै भन्यो भने ब्याङ्ककमा यस्तो खालको इन्भाइरोमेन्ट भएको होटल छैन क्या कतै पनि।
है,
नभएदेखि तपाईँ हेर्नुहोस् न, त्यहाँबाट हेर्नु एउटा कुचुक्क परेको हुन्छ।
प्रायः एकदम एकदम एडजस्टेड भएको एकदम होइन, बढी कन्जस्टेड बढी भएको।
एक्ज्याक्टली हो। अब यो हेर्नुहोस् त, यो टक्कै छ यसको स्पेस ठुलो ठुलो एकदम कम्फर्टेबल।
ठ्याक्कै स्पेस पनि, कोठाहरू पनि ठुलो ठुलो होइन, अनि स्पेस।
अनि यो हावा चाहिँ यसरी जान्छ कि अब उताको हावा ठ्याक्कै यहाँबाट अक्सिजन कुनै समस्या।
ए टक्क अक्सिजनको लागि कुनै समस्या नहुने गरी,
अब तपाईँले हेर्नुहोस् न, कुनै चाहिँ त्यो आर्टिफिसियल स्मेलहरू लाउनै परेन, ठ्याक्कै तपाईँ एक्सेस भयो।
गाह्रो अप्ठ्यारो छैन हो। प्रायः त्यस्तोले चाहिँ फेरि बढी मान्छेलाई असर पर्छ सर पनि।
हजुर हजुर त्यही भएर त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ राम्रो पक्ष अनि कस्टमरहरूले अलिकति मन पराउनु कारण नै यो हो।
ए त्यो हिसाबले टक्क होइन, घुम्न आउँदाखेरि कम्तीमा फ्रेस हौँ सबै कुराले होइन, राति सुत्दाखेरि पनि आनन्द होस् भन्ने हरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ।
हजुर यो हो।
टक्क बाहिर बसेर हावा खान पाइयो, मिल्यो।
यो सबै
यहाँ चाहिँ प्रातुनाम ए सफाइ चलिरहेको छ। आहा
यस उहाँहरू चाहिँ हाम्रा आरती गुरुङ हो।
आरती नमस्ते नमस्ते।
ऊ हाम्रो चाहिँ के अरे रोशन, रोशन के हो, रोशन बस्नेत।
रोशन रोशन बस्नेत, अरे
हाम्रो बर्माको चाहिँ नेपालीहरू हो कि
खुसी लाग्यो। उता हाम्रो टिला बस्नेत।
तिला बस्नेत अनि अर्को निला बस्नेत के के छ
ए ल ओहो हो, ल साह्रै खुसी लाग्यो। ओके ए यो चाहिँ बोर्डको लागि।
यता आउनुहोस् सर।
Okay sir.
हेर्नुहोस् हावा सब आएको छ नि, हेर्नुहोस्
ओहो हो, कस्तो आनन्द चट्ट है।
सर।
यो कति जति सङ्ख्यामा छ सर रुम यहाँ जम्मा?
यहाँ 41वटा छ,
41वटा। सिधा 41वटा, कम्तीमा 100-150 जना आनन्दले मान्छेहरू एडजस्ट हुन सक्छन्।
41वटा। एकदम।
मा डबल सिङ्गल गरेर।
हजुर अनि अर्को कुरा अब यो चाहिँ तपाईँको यो राति हुन्छ कि यहाँ चाहिँ भ्यू हेर्नु, हेर्नुहोस् त अब यहाँ भ्यू भनेको राति त यहाँ त झल्लल्लल्लल्लल्ल हुन्छ क्या सर।
हजुर। ए हजुर। आहा, टक्क यहाँ बसेर अब यहाँ यो टिनहरू, यो प्रत्येक बिल्डिङहरू त्यतिकै उज्यालो बल्ने होइन।
तपाईँलाई पछि आउँदाखेरि राति देखाउँछु कि।
ए लु सर, यहाँ एकछिन यहाँ आएर एउटा फोटो त खिच्नै पर्छ होला नि त।
ल सर, ओके। अब चाहिँ फेरि हामी तल झर्छौँ।